सरकारले 2083-84 को बजेट संसदमा प्रस्तुत गरेको छ र बजेटपछि स्वाभाविक रूपमा आम जनता, निजी क्षेत्र, बौद्धिक समाज सबैतिर बजेटबारे आशा, शङ्का, सुझाव र आलोचनात्मक प्रतिक्रियाहरू व्यक्त भइरहेका छन्। तर विडम्बना, संसदमा नै यस विषयमा बहस हुन सकिरहेको थिएन, अवरोध थियो। चुनाव अघि जनता सामु गरेको बाचालाई आत्मसात गर्दै सरकारले बजेट ल्याएको छ। हेराइ आफ्नै होलान् सभामुख महोदय, तर मलाई लाग्छ राजनीतिक प्रतिबद्धता, नीति र कार्यक्रम र सिद्धान्त अनि प्राथमिकतालाई लयमा मिलाएर आएको सायद नेपालकै इतिहासमा यो पहिलो बजेट हो, जसप्रति म खुसी व्यक्त गर्दछु, समर्थन गर्दछु र मान्य अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन्छु। आर्थिक वर्ष 2083-84 को लागि मान्य अर्थमन्त्रीज्यूले पेश गर्नुभएको बजेटले नयाँ अध्यायको सुरुवात गरेको छ। आयकर छुटको सिमाना न्यूनतम 10 लाख पुर्याएको छ र अधिकतम 29% कायम गरेकोले यसबाट विपन्न र सम्पन्न दुवै वर्गप्रति न्याय भएको छ। औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाइएको छ, जसले स्वदेशमा उत्पादन हुने वस्तुको उत्पादन खर्च कम भई आयातमा कमी आउनेछ। डिजिटल भुक्तानीमा भ्याट छुटको व्यवस्थाले करका दायराहरू वृद्धि हुनेछ। यो बजेटले सुशासनलाई उच्च प्राथमिकतामा राखेको छ र अनावश्यक र अनुत्पादक खर्चहरूलाई सकेसम्म घटाउने रणनीति लिएको छ, जसको कारणले मन्त्रालय र निकायहरूको सङ्ख्या घटाएर सीमित गरेको छ। सभामुख महोदय, बजेटले निजी क्षेत्रको संरक्षण गरी लगानी मैत्री वातावरण निर्माण गरेको छ। विदेशी लगानी ल्याउने र फिर्ता लैजाने एवं व्यवसाय सञ्चालनमा सहजीकरण र सरलीकरण गर्दै गैर आवासीय नेपालीलाई समेत पुँजी बजारमा सहज पहुँच पुर्याउने कार्यले निजी क्षेत्र उत्साहित भएको मैले पाएको छु। नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गरी निजी क्षेत्रलाई समेत सीमापार विद्युत व्यापारको ढोका खोलिदिएको छ। यसले नेपालको विद्युत व्यापारमा नयाँ इतिहास कोरी ठुलो व्यापार घाटामा देशको व्यापार घाटा कम गर्न मद्दत पुग्नेछ। खाली हुँदै गरेको गाउँघर र विस्थापित हुँदै गएको कृषि क्षेत्रलाई यो बजेटले पुनर्जीवन दिनेछ। रु 2 करोडसम्मको कृषिको लगानीमा अनुदानको प्रबन्धले निर्वाहमुखी कृषि प्रणालीबाट कृषिहरू उद्योगमा रूपान्तरण हुने, विदेशी भूमिमा कृषि पेसामा रोजगारीको लागि गएका लाखौँ नेपालीहरूलाई स्वदेश फर्काउनतर्फ यो बजेट केन्द्रित रहने मैले महसुस गरेको छु। संस्थागत कृषि लगानीमा अनुदान, बिमा प्रिमियम अनुदान, सिँचाइ र किसान केन्द्रित सेवा प्रणाली कृषि क्षेत्रका पुनरुत्थानका आधारहरू हुन्। सभामुख महोदय, सरकारी विद्यालयमा कम्प्युटर शिक्षा, चिकित्सा नर्सिङ र IT शैक्षिक कोटा विस्तार, राष्ट्रिय योग्यता र सिप प्रमाणीकरण जस्ता कार्य यो बजेटको अति सुन्दर पक्ष हुन्। दलित बालबालिकाहरूको पोषण भत्ता र हुनेले छोडौँ नहुनेलाई जोडौँ भन्ने नीतिले गरिबको रेखामुनि रहेका जनताहरूलाई राहत दिएको छ। उपरोक्त अति राम्रा पक्ष हुँदाहुँदै पनि एउटा चुनौती छ सभामुख महोदय, जुन विगतमा प्रत्येक सरकारले गर्दै आएका थिए, त्यो के हो भने बजेट आएको धेरै पछि बजेटको संशोधित अनुमान हो। अर्थात् अपेक्षित राजस्व नउठ्ने समस्या, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन खर्च कम हुने समस्या र आन्तरिक ऋण धेरै लिनुपर्ने र सामु ब्याज भुक्तानीले नै ठुलो रकम खर्च गर्नुपर्ने अवस्था अब दोहोरिनु हुँदैन। त्यसतर्फ सरकार र अर्थमन्त्रीज्यू चनाखो हुनुपर्छ। नीतिगत सुधारका योजनाहरू कार्यान्वयनमा ल्याउन बाधा पर्ने नीतिगत कानुन र प्रशासनिक सुस्ती रोक्न बजेट कार्यान्वयनमा जाने दिनमा नै सरकारले उचित कदम चाल्नेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा समयको लागि।